नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। प्रधानमन्त्री पुष्पकमल दाहालले मधेस केन्द्रित दललाई समेत मनाएर अघि बढ्न सत्ता साझेदार कंग्रेस र प्रमुख प्रतिपक्षी एमालेका शीर्षस्थ नेतासँग आग्रह गर्नुभएको छ। आज बसेको प्रमुख तीन दलको बैठकमा प्रधानमन्त्री दाहालले मधेस केन्द्रित दलसँग थप छलफल गरी सहमति निकालेर मात्र अघि बढ्नुपर्ने बताउनु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको बैठकमा एमाले अध्यक्ष केपी ओलीले आफ्नै मुलुकमा कार्यक्रम गर्न नपाउनु विडम्बनापूर्ण भएको भन्दै सप्तरी घटनाका दोषीलाई कारवाही गर्न माग गर्नुभयो। बैठकमा सप्तरीमा 4 जनाको ज्यान जाने गरी भएको घटनापछि उत्पन्न परिस्थितिबारे छलफल भएको छ। एमाले उपाध्यक्ष वामदेव गौतमले मधेसी मोर्चाको माग अनुसार निर्वाचन कुनै हालतमा स्थगित गर्न नहुने अडान राखेको सञ्चारकर्मीलाई बताउनुभयो। यद्यपि मोर्चा सहितको सहमति बनाउन थप छलफल गर्ने प्रधानमन्त्रीको प्रस्तावलाई आफूहरूले पनि सकारात्मक रूपमा लिएको गौतमको भनाइ थियो। प्रधानमन्त्री दाहालले निर्वाचन स्थगित गरेर संविधान संशोधन प्रस्ताव अघि नबढाए एक सातामा सरकारलाई दिएको समर्थन फिर्ता गरेर आन्दोलनमा जाने मधेसी मोर्चाको निर्णयका कारण आफू अप्ठ्यारोमा परेको गुनासो गर्नुभएको थियो। तीन दलको बैठक सकिएपछि प्रधानमन्त्री दाहालले अहिले एमाले अध्यक्ष ओलीसँग मात्र छलफल गरिरहनु भएको छ। सप्तरी घटनापछि रुष्ट बनेको मधेसी मोर्चाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई माग सम्बोधनका लागि 7 दिनको अल्टिमेटम पत्र बुझाएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा कंग्रेस र माओवादी केन्द्रका शीर्षस्थ नेता समेत सहभागी छलफलमा मोर्चा नेताले 5 बुँदे ज्ञापन पत्र बुझाएका हुन्। 7 दिनभित्र माग सम्बोधन नभए सरकारलाई दिएको समर्थन 8औं दिन स्वत फिर्ता हुने मोर्चाको भनाइ छ। स्थानीय निर्वाचनका कार्यक्रम फिर्ता गरिनुपर्ने, संविधान संशोधन गरी आफूले उठाउँदै आएको मुद्दा सम्बोधन गर्नुपर्ने, स्थानीय तहका संरचनालाई प्रदेशको क्षेत्राधिकारभित्र राखिनुपर्ने तथा सरकार गठन गर्दा भएको 3 बुँदे सम्झौता कार्यान्वयन हुनुपर्ने मोर्चाको ज्ञापन पत्रमा उल्लेख छ। बैठकपछि सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले सप्तरीमा सोमबार भएको घटनामा मारिएकालाई शहीद घोषणा गरी क्षतिपूर्ति दिनुपर्ने र घटनाको छानबिनका लागि उच्चस्तरीय आयोग गठन गरिनुपर्ने माग समेत राख्नु भएको थियो। सरकारले 744वटा स्थानीय तह हुने गरी तयार स्थानीय तह पुनर्संरचना प्रतिवेदन निर्वाचन आयोगलाई बुझाएको छ। यो सँगै आगामी वैशाख 31 गतेका लागि तय स्थानीय तह निर्वाचनका लागि आवश्यक तयारी थाल्न आयोगलाई बाटो खुलेको छ। पुनर्संरचना आयोगले सिफारिस गरेको संख्यामा 25वटा थप गर्दै सरकारले 744वटा स्थानीय तह हुने गरेको प्रतिवेदन निर्वाचन आयोगलाई दिएको हो। आयोगको प्रतिवेदनलाई लिएर प्रदेश नम्बर 2 र अन्य प्रदेशका केही जिल्लामा विरोध भएपछि सरकारले संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा 3 सदस्यीय अध्ययन कार्यदल गठन गरेको थियो। मन्त्रीस्तरीय कार्यदलको अध्ययन प्रतिवेदन पारित गर्दै सरकारले गैराती निर्वाचन आयोगलाई प्रतिवेदन बुझाएको हो। मन्त्री पाण्डेले गैराती प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवलाई प्रतिवेदन बुझाउनु भएको निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। अध्ययन कार्यदलको सिफारिसका आधारमा सरकारले 2 नम्बर प्रदेश अन्तर्गतका विभिन्न जिल्लामा 21वटा स्थानीय तह थप गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सप्तरीको मलेटमा गत सोमबार प्रहरीसँगको झडपका क्रममा गोली लागेका थप एकजनाको मृत्यु भएको छ। यो सँगै प्रहरीको गोली लागि मृत्यु हुनेको संख्या 4 पुगेको छ। मलेट 2 का 38 वर्षीय वीरेन्द्र कुमार महतोको उपचारका क्रममा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा आज बिहान 9 बजे मृत्यु भएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयका डीआईजी रमेश भट्टराईले जानकारी दिनुभयो। टाउकोमा गोली लागेका उनको सघन कक्षमा उपचार भइरहेको थियो। गोली लागेका अर्का एकको चिन्ताजनक अवस्थामा सघन कक्षमा नै उपचार भइरहेको छ। प्रहरीको गोली लागि एकजनाको घटनास्थलमै र अन्य दुईको उपचारका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गत सोमबार नै मृत्यु भएको थियो। प्रहरीसँगको झडपका क्रममा गोली लागेका र लाठी प्रहारबाट घाइते भएका थप केहीको अझै राजविराज र धरानमा उपचार भइरहेको छ। इटहरीको तालतलैया स्थित बाल उद्यानभित्रको चिडियाघरमा राखिएका पंक्षीमा बर्ड फ्लूको संक्रमण भेटिएको छ। क्षेत्रीय प्रयोगशाला विराटनगर र केन्द्रीय प्रयोगशालामा गरिएको परीक्षणबाट बर्ड फ्लू प्रमाणित भएको हो। बर्ड फ्लूको संक्रमण फैलिन नदिन एक महिनाका लागि चिडियाघर बन्द गरिएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।